राजधानीका सुकुम्बासी बस्तीमा डोजर परिचालन, झडपको स्थिति सिर्जना हुन नदिन प्रशासनको विशेष सतर्कता। रासोपाले वकालत गरेको कानुनी शासन, जवाफदेहिता र सभ्य राजनीतिक संस्कार बोलीमै सीमित, सार्वजनिक रूपमै शिक्षक र कर्मचारी थर्काउँछन् सांसद। एससी परीक्षाको नतिजा प्रकाशन अन्तिम चरणमा, यही महिनाभित्र प्रकाशन गर्ने बोर्डको तयारी। 72 सालको भूकम्पको 11औं स्मृति दिवस, पुनर्निर्माणको काम अझै अधुरै। इरान अमेरिका युद्धको अन्तिम कूटनीतिक पहल, वार्ताका लागि पाकिस्तान पुगे इरानी विदेश मन्त्री र अमेरिकी दूत। अब समाचार विस्तारमा। थापाथली स्थित सुकुम्बासी बस्तीमा डोजर चलाइएको छ। शनिबार बिहान बागमती नदी किनारका सार्वजनिक तथा सरकारी जग्गामा रहेका अनधिकृत सुकुम्बासी बस्ती हटाउन सरकारले डोजर परिचालन गरेको हो। मानिसलाई सुरक्षित रूपमा बाहिर निकाल्न नेपाल प्रहरी, सशस्त्र प्रहरी र नगर प्रहरीले सहकार्य गरेका छन्। सरकारले आजदेखि ती क्षेत्रका सुकुम्बासी बस्ती हटाउने तयारी गरेपछि स्थानीयमा तनावपूर्ण अवस्था देखिएको थियो। यद्यपि विगतमा जस्तो झडपको स्थिति सिर्जना हुन नदिन प्रशासनले सतर्कता अपनाएको छ। रोचक दृश्य त के थियो भने बस्ती खाली गराउन पुगेका सुरक्षाकर्मीहरूले नै स्थानीयलाई उनीहरूका घरभित्रका सामान, लत्ताकपडा र खाद्यान्न सुरक्षित रूपमा बाहिर निकाल्न र बोक्न सहयोग गरेका थिए। घरविहीन परिवारलाई हाल दशरथ रङ्गशालामा स्थापना गरिएको होल्डिङ सेन्टरमा राखिएको छ। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले आफूलाई वैकल्पिक शक्ति, सुशासन र जनउत्तरदायी राजनीति गर्ने दलका रूपमा प्रस्तुत गर्दै आएको छ। तर पछिल्ला घटनाहरूले भने यस दाबीमाथि गम्भीर प्रश्न खडा गरेका छन्। सांसद विश्वराज पोखरेलले विद्यालय भ्रमणका क्रममा प्रोटोकलको विषयमा उठाउँदै प्रधानाध्यापकलाई सार्वजनिक रूपमा झपारिरहेको र खगेन्द्र सुनारले न्यायको माग गर्दै धरनामा रहेका बेला प्रहरी प्रमुखलाई लक्षित गर्दै घिसारेर लैजाने जस्ता धम्कीपूर्ण अभिव्यक्ति दिइएको भिडियो सार्वजनिक भएपछि जनप्रतिनिधिको मर्यादा र जिम्मेवारीमाथि गम्भीर प्रश्न उठेको छ। यस्तो व्यवहारले रासोपाले बोकेको नयाँ राजनीतिको नारालाई नै कमजोर बनाएको महसुस हुन्छ। नेपाल प्रहरीले रुकुम पश्चिममा 518 रोपनी जग्गामा लगाइएको अफिम खेती नष्ट गरेको छ। चालु आर्थिक वर्षको साउन 1 गतेदेखि वैशाख 10 गतेसम्म रुकुम पश्चिमका विभिन्न स्थानमा लगाइएको अफिम नष्ट गरिएको जिल्ला प्रहरी कार्यालय रुकुम पश्चिमका प्रहरी प्रमुखले जानकारी दिए। अफिम लागु औषध भएकोले अवैध मानिन्छ। प्रहरीले वर्षेनी अफिम खेती नष्ट गर्दै आए पनि उत्पादनमा भने कमी आउन सकेको छैन। जङ्गलको बीचमा उत्पादन हुने भएकोले उत्पादन गर्ने व्यक्तिको पहिचान गर्न समेत प्रहरीलाई मुस्किल हुने गरेको छ। केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले राष्ट्रिय प्रजातन्त्र पार्टीका नेता एवं पूर्व मन्त्री विक्रम पाण्डेलाई पक्राउ गरेको छ। कालिका कन्स्ट्रक्सनका मालिक समेत रहेका पूर्व मन्त्री पाण्डेले ठेक्का पाउने बेलामा डकुमेन्ट परिवर्तन गरेको अनुसन्धानमा देखिएको प्रहरीले जनाएको छ। राष्ट्रिय गौरवको आयोजना सिक्टा सिँचाइको नहर निर्माणमा भ्रष्टाचार भएको ठहर गर्दै अख्तियार दुरुपयोग अनुसन्धान आयोगले पहिला नै पूर्व मन्त्री विक्रम पाण्डेसहित 21 जना विरुद्ध विशेष अदालतमा मुद्दा दायर गरेको थियो। तर त्यतिबेला उनी 4 करोड धरौटी बुझाएर छुटेका थिए। राष्ट्र परीक्षा बोर्डले माध्यमिक शिक्षा परीक्षा एससीको उत्तर पुस्तिका जाँच सम्पन्न गरेर मार्क्स इन्ट्रीको काम समेत 90% सम्पन्न गरिसकेको छ। बोर्डले वैशाख 29 गतेभित्र नै नतिजा सार्वजनिक गर्ने तयारी राखेको छ। चैत 19देखि 29 गतेसम्म सञ्चालन भएको एससी परीक्षाको यस पटक परीक्षा केन्द्रमा नै उत्तर पुस्तिका परीक्षण गरिएको थियो। परीक्षा सकिए लगत्तै केन्द्रमा उत्तर पुस्तिका परीक्षण गरिएकाले परीक्षा नतिजा समेत यस वर्ष चाँडै सार्वजनिक हुने भएको छ। पर्वतको फलेवास नगरपालिका 5मा चट्याङ लागेर एक महिलाको मृत्यु भएको छ। शुक्रबार साँझ चट्याङ लागेर गम्भीर घाइते भएकी स्थानीय खानी गाउँकी 55 वर्षीया सीता लामिछानेको प्रदेश अस्पताल पर्वतमा आज उपचारका क्रममा मृत्यु भएको जिल्ला प्रहरी कार्यालयले जनाएको छ। कार्यालयका अनुसार घरभित्र बसिरहेको अवस्थामा एक्कासी चट्याङ पर्दा लामिछाने घाइते भई बेहोस भएकी थिइन् भने उनलाई तत्काल उपचारका लागि प्रदेश अस्पताल लगिएको थियो। आज 11औं भूकम्प स्मृति दिवस विभिन्न कार्यक्रमका साथ देशभर मनाइएको छ। विक्रम सम्वत 2072 साल वैशाख 12 गते गोर्खा जिल्लाको बारपाकलाई केन्द्रबिन्दु बनाएर गएको विनाशकारी भूकम्पको स्मृतिमा यो दिवस मनाइएको। 7.6 म्याग्निच्युडको उक्त भूकम्पका कारण 8,979 जनाले ज्यान गुमाएका थिए भने 22,309 जना घाइते भएका थिए। हजारौं घर, विद्यालय, स्वास्थ्य संस्था तथा ऐतिहासिक संरचनाहरू ध्वस्त भएका थिए। तर भूकम्प गएको 11 वर्ष बितिसक्दा पनि धेरै ऐतिहासिक तथा सांस्कृतिक सम्पदाहरूको पुनर्निर्माण कार्य अझै पुरा हुन सकेको छैन। पुनर्निर्माण ढिलाइ हुँदा कतिपय सम्पदाहरू अझै अधुरै अवस्थामा छन्, जसले हाम्रो सांस्कृतिक धरोहर संरक्षणमा चुनौती थपेको छ। इरानी विदेश मन्त्री अब्बास अराक्ची पाकिस्तानको राजधानी इस्लामाबाद आइपुगेका छन्। यस भ्रमणलाई तेहरान र वासिङटन बीचको तनाव कम गरी संवाद सुरु गर्ने एउटा महत्त्वपूर्ण प्रयासको रूपमा हेरिएको छ।
अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले आफ्ना विशेष दूत स्टिभ विटकफ र वरिष्ठ सल्लाहकार जेरेड कुस्नरलाई पनि इरानसँग सम्बन्धित वार्ताका लागि पाकिस्तान पठाउने निर्णय गरेसँगै अराक्ची इस्लामाबाद पुगेका हुन्। अमेरिकाले यस वार्ताबाट सकारात्मक नतिजा निस्कने आशा व्यक्त गरेको छ भने आवश्यकता परेमा अमेरिकी उपराष्ट्रपति पनि भ्रमणमा जान सक्ने बताइएको छ।